घन्टे घन्टे भनिराख्नै पर्दैन। घन्टे पार्टी जन्मेको थिएन भने आज तिमीहरूका घन्टाउकेहरूले देशको सीमा बेचेर आधी नेपाल सकिसक्थ्यो, काला करतुत र काण्डहरू बाहिर आउँदैनथ्यो। घन्टे पार्टी बेलैमा जन्मिएर नै आज नेपाली जनताले काला करतुत र तिमीहरूको चर्तीकला बुझ्न पाएका छन्। माथिबाट घन्टाउकेहरूले तिमीहरूलाई तलब दिएको छ, दानापानी उपलब्ध गराएको छ, अनि तिमीहरूले ठग, झोले, अपराधी, घन्टे भन्न भ्याएका छौ। घन्टेहरू भन्नुभन्दा घन्टेहरूले गर्दा देश यत्तिको बर्बाद बनाएको थाहा भयो। स्यालुट छ रवि लामिछाने, तिम्रो गोडाको पानी खान हामी तयार छौँ भन्नु पर्यो क्या। झोले हो, घन्टे ठग होइन। घन्टेले गर्दा आज देशका कर्तुतहरू, काला कर्तुतहरू थाहा पायौ। उदाहरणको लागि जीबी राईको जेठान महाड सहकारी ठगलाई एक दिनमै हाजिर गराएर अदालतमा अनि धरौटीमा रिहा गरेको छ। रवि लामिछानेलाई फसाइएको भन्ने कुरा यहाँबाट बुझ्दैनौ। कति घन्टे र ठग भन्छौ। जनता लाटा छैनन्, जनता भेडा छैनन्, जनता अबुझ छैन। अहिलेको जनता बुझ्ने छन्, जनताले राम्रोसँग निहालेका छन् को ठग को ठग होइन, को अपराधी, को हत्यारा, को बलात्कारी जनताले राम्रोसँग बुझ्छन्। घन्टे घन्टे भनेर धेरै नहेप।